दर्शकवृन्द नमस्कार। आजको यो धौलागिरी संवादमा म छु प्रकाश। दर्शकवृन्द, अहिले पछाडिको समयमा नेपाली कांग्रेसले राष्ट्रिय जागरण अभियान सञ्चालन गरेको छ। विभिन्न ठाउँमा पुगेको छ, जनताको घर दैलोमा पुगेको छ, विभिन्न स्थानीय तहमा पुगेको छ। साँच्चै जनताको अवस्था कस्तो छ, के भन्छन् जनता, के अपेक्षा गरेका छन्, कस्तो प्रतिक्रिया दिन्छन्, आज हामीले यसै विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ र हामीले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। यो जागरण अभियानको केन्द्रीय प्रतिनिधि पनि हुनुहुन्छ र नेपाली कांग्रेसको नेता हुनुहुन्छ। लामो समयदेखि 2 दशकभन्दा लामो, 4 दशकभन्दा बढी नेपाली कांग्रेसमा समय व्यतीत गर्नुभएको छ, विभिन्न आन्दोलनमा समावेश हुनुभएको छ।
4 दशकभन्दा बढी।
हामीसँग नवराज गुरुङ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। Welcome.
धन्यवाद।
घुमेर आउनुभयो गाउँ,
एकदम हामी झन्डै झन्डै बागलुङ जिल्लाको प्रदेश क्षेत्रमा 1 को प्रदेश क को सबै वार्ड सिद्धायौँ आजसम्म कार्यक्रम गरिरहँदा। यहाँ 19वटा वार्ड रहेछ, 19वटा ठाउँमा हामी चाहिँ के हो भने गाउँ गाउँ पुगेर हामीले जनजागरण कार्यक्रम जनताको बीचमा पुगेर जनतासँग प्रत्यक्ष रूपमा संवाद गरेर हामी आज भर्खरै आज पनि वार्ड नम्बर 12 3 को कार्यक्रम सकेर भर्खरै सकेर आउँदैछौँ।
कस्तो छ सहभागिता, के छ जनताहरूलाई उमङ्ग छ?
सहभागिता राम्रै छ, जनता निराश रहेछन्। निराश भएको जनतालाई यो जागरण कार्यक्रमले धेरै चाहिँ एउटा आशामा परिणत गरेको छ। वर्तमान सरकारसँग धेरै अपेक्षा गरेको रहेछ जनताले। दुई तिहाईको बहुमतको सरकार बनेपछि निकै ठुलो आशा गरेको रहेछ, तर त्यो आशा अत्यन्त ठुलो निराशामा परिणत भएको आभास भयो। त्यस कारणले गर्दाखेरि हिजो काङ्ग्रेससँग निराशा बनेको जनता, हिजो काङ्ग्रेसलाई चाहिँ नि गाली गरेको जनता आज बरु योभन्दा त बरु चाहिँ काङ्ग्रेस सरकार ठिक थियो भन्ने खालको मानसिकता भएको बुझियो। त्यस कारणले यो काङ्ग्रेसको जागरण अभियान बिस्तारै यसले एउटा टेम्पो लिएको छ र जनताको बीचमा बिस्तारै जनता चाहिँ उठिरहँदा अत्यन्त सकारात्मक रूपबाट यो जागरण कार्यक्रम अगाडि बढेको अनुभूति भए।
सुरुमा पनि जोड्नुभयो, झन्डै 40 वर्ष पुग्यो, 4 दशक पुगिसक्यो यो काङ्ग्रेसको राजनीति गरेको।
4 दशकभन्दा बढी एकदम चाहिँ नि निश्चित रूपबाट
भर्खरै जुङ्गाका रेखी बस्दै कपाल फुलिसक्यो।
एकदम एकदम।
हिजो गाउँमा जाँदा जुन जनतासँग हुन्थ्यो नि आत्मीयता पञ्चायती कालमा, त्यस पछाडि 46 पछाडि अहिले जाँदा जनतासँग जुन आत्मीयता कतिको फरक पाउनुभयो हिजो र आजमा?
हेर्नुहोस्, हिजोको स्थिति र अहिले आकाश धरतीको फरक छ, सन्दर्भ फरक छ, परिस्थिति फरक छ, अनि मानिसहरूको एटिच्युड फरक छ र समय र परिस्थितिले यति धेरै एउटा भिन्नता ल्याएको छ। जस्तो पहिलाको समयमा कस्तो थियो भने भन्दा नि जनताले राजनीतिक अधिकार प्राप्त गरेको थिएन, पञ्चायती शासन थियो। त्यो बेला मान्छेले जनताले चाहेको संविधान प्राप्त गरेको थिएन, जनताले चाहेको चाहिँ मतलब चाहिँ एउटा वाक स्वतन्त्रता, निर्वाचन प्रणाली, त्यसपछि गएर मान्छेको समग्रमा मानवाधिकार, मौलिक हकहरू प्रशस्त मात्रामा पाउन सकेको थिएन। त्यसकारणले मान्छेमा के खालको चाहिँ एउटा अवस्था थियो भने यो राष्ट्रमा प्रजातन्त्रको पुनर्स्थापन हुनुपर्छ, जनताको स्वतन्त्रता, जनताको नैसर्गिक अधिकार र सँगसँगै जनताले प्राप्त गर्नुपर्ने सम्पूर्ण अधिकार प्राप्त हुनुपर्छ, त्यसको निमित्त प्रजातन्त्र आवश्यक छ भनेर एउटा मानसिकताका साथ हिजो लडाइँ गरेको थियो। अहिले अर्को सन्दर्भ छ। अहिले के हो, जनताले 7 सालदेखि जनआन्दोलन, 46 सालको जनआन्दोलनदेखि लिएर 62-63 सालको जनआन्दोलनसम्म आइरहँदा जनताले अहिले जनताले चाहेको संविधान प्राप्त गरेको छ। जनताले प्राप्त गरेको संविधान पाइसकेपछि जनतालाई के आशा थियो भने अब हामीले हाम्रै निमित्त बनेको जनताले निर्माण गरेको संविधान बनिसकेपछि अब जनताले चाहेको अपेक्षा अनुसारको काम हुन्छ भन्ने जनताको चाहिँ मतलब आशा र भरोसा थियो रहेछ। तर वर्तमान सरकारका क्रियाकलापहरूले फरक फरक ढङ्गमा बेलामा फरक फरक सरकार आएको क्रियाकलापहरूले गर्दा अहिले जनतामा आशा होइन, निराशामा परिणत भएको चाहिँ मैले पाएँ।
राजी, तपाईँहरू जानुभयो, निराशा छ भन्नुभयो, तपाईँहरूको पार्टीको हालत अलि हेर्दै पनि बिचल्ली लाग्ने नै छ।
एकदम
तपाईँको जागरण सुन्नु, जागरणको कुरा गर्नुभयो, पार्टीमै जागरण गर्नुपर्ने बेला छैन, नेतालाई तपाईँहरू त केन्द्रीय कमिटीबाट सुरु गर्नुपर्छ।
विचलित नबनिहालौँ। एकदम एकदम
जिल्लाको कुरा गर्नुहुन्छ भने अझ पदाधिकारी छैन, झन्डै समय सकिसक्ला। के भन्नुहुन्छ, के जोसको साथ जानुभयो तपाईँहरू भने?
हेर्नुहोस् है, यो के हो भने प्रजातन्त्र भनेको कुरा कस्तो हो भने यो समग्र जनताको लागि हो, समग्र देशको लागि हो। देशमा विकास गराउनको निमित्त जनताको सहभागिता आवश्यकता पर्दछ। जनताको सहभागिता गर्नुको निमित्त त्यो राष्ट्रमा लोकतन्त्र हुनुपर्दछ। लोकतन्त्र भएर बनेको विकासले सकारात्मक उपलब्धि प्राप्त गर्न सक्दछ। लोकतन्त्र नभएको चाहिँ मतलब विकासले त्यसको जनतामा कुनै अर्थ राख्दैन। त्यस कारणले गर्दा अहिले हामीले सरस्वती चाहिँ मतलब चाहिँ यो तपाईँले अघि कुरा उठाउनुभयो कि नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस सन्दर्भमा ल्याउँदा कतिपय कुराहरूमा काङ्ग्रेसले नगरेको होइन। तपाईँ हेर्नुहोस् फरक, अघि तपाईँले कुरा उठाउनुभयो 46 सालको जनआन्दोलनभन्दा अगाडिको नेपाल र 46 सालभन्दा पछाडिको नेपाल आकाश धरतीको फरक छ। यही बागलुङमा भन्नुहोस्, बागलुङमा यो बागलुङ जिल्लाको क्षेत्र नम्बर 1 को कमामा आएँ, यहाँ 19वटा गाविस पुगिरहेछ। चाहे म बिउ पुगौँ, चाहे म धम्जा पुगौँ, चाहे म ताङ्ग्राम पुगौँ, के त्यहाँसम्म 48 सालभन्दा अगाडि मोटर बाटो थियो? के हिजो त्यहाँ बिजुली बत्ती थियो? के त्यहाँ स्वास्थ्य चौकीहरू थिए? के त्यहाँ चाहिँ मतलब के हो भन्दाखेरि चाहिँ हाई स्कुलहरू निर्माण भएको थियो? के त्यहाँ चाहिँ मान्छेको घर घरमा त्यहाँका जनताले टेलिफोनहरू मोबाइलको सुविधा प्राप्त गरेको थियो? थिएन। तर अहिले सबै कुरा ती कुराहरू उपलब्ध भएको छैन।
काङ्ग्रेसले गर्यो, हजुरले भन्नुभयो गर्यो, हिजो सानो बजेट थियो, ठुलो बजेट आयो।
काङ्ग्रेसले गरेको तर
मैले हजुरलाई खोजेको काङ्ग्रेसले आफ्नो पार्टीको जुन आन्तरिक विवाद छ त्यसलाई मिलाउन पर्दैन थियो, अनि बल्ल जागरणमा जाँदा जनताले सोधेन प्रश्न तपाईँहरूलाई, जस्तै अब यो अधिवेशन आउने बेला भयो, अधिवेशन आउने बेला भयो, तर पदाधिकारी अझ पनि छैन, किन छैन भनेर सोधे कि सोधेन जनताले?
हो सोध्या छ, त्यो अलि पछि त्यसलाई त्यसको बारेमा व्याख्या गरौँ न। अहिले म तपाईँलाई के कुरो व्याख्या गर्न खोजेँ भने भन्दाखेरि यो देशमा जति विकासको झन्डै झन्डै 15 वर्ष नेपाली काङ्ग्रेस सरकार रह्यो, झन्डै झन्डै 12-13 वर्ष कम्युनिस्टको सरकार रह्यो। तर काङ्ग्रेसको सरकारमा जुन उपलब्धिमूलक काम भयो, जति 2048 सालमा गिरिजा प्रधानमन्त्री हुँदा नेपाली काङ्ग्रेसले काम सुरुवात गर्यो, अहिलेसम्म त्यही कुरोको निरन्तरता छ, त्यही कुरोमा टेकेर काम गरेको छ। तपाईँ मोटर बाटो भन्नुहोस्, खानेपानी भन्नुहोस्, भिडीका कुराकानी गर्नुहोस्, त टेलिफोन सेवाको कुरा गर्नुहोस्, के अरे शिक्षक दरबन्दी र शिक्षाको क्षेत्रको कुराकानी गर्नुहोस्, स्वास्थ्य चौकीको कुराकानी गर्नुहोस्, यावत कुराहरू 48 सालमा नेपाली काङ्ग्रेस सरकारले जुन कुरो सुरुवात गरेको थियो त्यही कुरो टेकामा अहिले गरिरहेको छ। तर भयो के भने या त यति ठुलो विकास काङ्ग्रेसले गरिरहँदा नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ताले यो विकास नेपाली काङ्ग्रेसले गरेको हो भनेर जनताको बीचमा जान सकेन, त्यसको चाहिँ एउटा एस लिन सकेन। नेपाली एउटा उखान के छ भने बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने एउटा आहान छ। काङ्ग्रेसले कम्युनिस्टहरूले पिठोलाई चामल बनाएर बिकाए, काङ्ग्रेसले यो चाहिँ के छ भनेदेखि चामललाई चामल भने बिकाउन सकेन। त्यही कारणले गर्दा के हो भने जनतामा साँच्चै नै काङ्ग्रेस नगरेकै हो कि, साँच्चै नै काङ्ग्रेसले जनताको बीचमा नपसेकै हो कि भन्ने खालको आभास भएर कमसेकम कम्युनिस्टले केही गर्छ कि भनेर अहिले एकचोटि जनताले कम्युनिस्टहरूले साथ दिए। र यतिसम्म कि अस्ति भर्खर निर्वाचनमा 74 सालको निर्वाचन कुरा आउँदा कम्युनिस्टहरूले तपाईँलाई हामीले जिताउनुहोस्, हामी तपाईँहरूको घर घरमा पाइपको ग्यास हालिदिन्छौँ भने, हामीले जिताउनुहोस्, नेपालमा पानी जहाज ल्याइदिन्छौँ भन्नुभयो। गर्दा गर्दाखेरि नेपालमा हामी उत्तरबाट दक्षिण, दक्षिणबाट उत्तर रेल जोडिन्छौँ भन्नुभयो। अनि वृद्धहरूले भन्नुभयो, ए वृद्ध चाहिँ के अरे बुवाहरू मुवाहरू हामीलाई जिताउनुहोस्, तपाईँलाई 5000 रुपियाँ गरेर गरिदिन्छौँ भनेर चाहिँ भन्नुभयो। लाग्यो जनतालाई निश्चित रूपबाट बाफ्रे, यो देशमा पानी जहाज आयो भने, यो देशमा घर घरै ग्यास आयो भने, यो देशमा रेल आयो भने, यो देशमा चाहिँ वृद्धले 5000 भत्ता भयो भने वाह, एकचोटि त काङ्ग्रेसले गरेन, यिनीहरू त दिनैपर्छ भनेर चाहिँ जिताए। तर पायो त वृद्धले 5000 भत्ता। काङ्ग्रेसको सरकारले पार्लियामेन्टमा खबरदार तिमीले हिजो 5000 दिन्छु भने होइन, यसलाई देऊ भने भन्दा मुस्किलले अस्तिको बजेट पहिलो वर्ष त गर्दै गरेन, पहिलो आर्थिक वर्षमा गर्नुपर्ने होइन, गरेन। दोस्रो आर्थिक वर्षमा नेपाली काङ्ग्रेसको प्रेसरले गर्दा कमसेकम 1000 थप्ने काम गरी। तर कहाँ छ घर घरमा ग्यासको चाहिँ मतलब पाइपलाइन कहाँ कहाँ छ? जनताले आज प्रश्न गरिरहेका छन्। कहाँनिर छ पानी जहाज? कहाँ आएको पानी जहाज?
यो सरकारले नवराज, यो सरकारले नवराज यति ठुलो हजुरले भन्नुभयो, धेरै कुरा हावा गफ भयो भनेर भन्नुभयो।
कहाँनिर आएको छ त्यो चाहिँ रेल हो?
यति हुँदा हुँदै जनताले त हेरिरहेछ नि, तपाईँले भन्नुभयो होला आफ्नो ठाउँमा छ, वाइट बडीको कुरा ल्याए, आखिरीमा शेरबहादुर देउबासँग जोडिँदा बित्तिकै त्यो कुरै कांग्रेसले मुख बन्द गर्यो।
निश्चय। फेरि
एउटा कुरा म अर्को कुरा पनि जोड्छु, अहिले एनसेलको कर, यति ठुलो एनसेलको कर छुट दियो, यसमा पनि कांग्रेस चुक्यो। कांग्रेस कहाँ प्रतिपक्षीको भूमिका निभाउँदैछ भने कता छ?
तपाईँले यो कुरा तपाईँले के भन्नुभयो भने नि, मिडियालाई सम्भवतः थाहा हुनुपर्ने हो। थाहा हुन तपाईँले यो कुरा गर्दै हुनुहुन्छ कि थाहा नै नपाए तपाईँले यो कुरा गर्दै हुनुहुन्छ। एमसी वाइट बोडीको बारेमा, ललित निवासको बारेमा नेपाली कांग्रेस शेरबहादुर देउवाले प्रतिपक्ष दलको नेताको हैसियतले पार्लियामेन्टमा भनेको छ, यो काममा म संलग्न छैन, यदि म छ भने तपाईँहरूको दुई तिहाईको बहुमत सरकार छ, मलाई कारवाही गर्नुहोस्, होइन भने जसले चाहिँ यो काण्ड गरेछ त्यसलाई कारवाही गर्नुहोस् भनेर शेरबहादुर
अरू कुरामा संसद बन्द गर्नु, त्यसमा किन गर्नुहुन्न, किन कुरा उठाउन कांग्रेसले भने क्या?
काङ्ग्रेसले कुरा उठाएको छ त, काङ्ग्रेसले कुरा उठाएको छ, काङ्ग्रेसले कुरा उठाएको छ र विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसबाट प्रेस विज्ञप्ति जारी गरेको छ, यसमा नेपाली काङ्ग्रेसको कुनै संलग्नता छैन भन्ने चाहिँ प्रेस विज्ञप्ति जारी गरेको जनतामा सूचित गरेको छ। तर जनताले त्यसलाई किन विश्वास गर्दैनन् मलाई के भन्नु छैन। पत्रकारहरूले किन चाहिँ त्यसको बारेमा बढी मात्रा हाइलाइट गर्दैनन् मैले बुझ्न सकेको छैन। रह्यो तपाईँले चाहिँ पार्लियामेन्ट गर्ने कुरोमा, पार्लियामेन्ट प्रतिपक्षको हुनुपर्ने हो। त्यो देशमा कुनै पनि देशमा प्रजातन्त्र भयो भने प्रजातन्त्रको पार्लियामेन्ट हाउसमा प्रतिपक्षको हुन्छ। तर अहिले दुई तिहाईको सरकारमा नमालुम त्यो चाहिँ प्रतिपक्षको चाहिँ हाउस होइन, सत्ता पक्षको हाउस भइरहेछ। जबरजस्ती हेर्नुहोस् त, नाटक कस्तो खालको जबरजस्ती पेलेर विधेयकहरू पास गर्दा कुनै पनि जबरजस्ती के अरे पेलेर त्यहाँ चाहिँ विधेयक प्रस्तुत गर्छ र त्यो विधेयक प्रस्तुत गर्छ उनीहरूले जबरजस्ती पास गर्ने गरे। यतिसम्म देखाउन अस्ति एउटा विधेयक पास गर्दाखेरि सुरक्षाकर्मीहरूलाई बाट लगेर माथि लगेर गएर जबरजस्ती बोलेर त्यहाँ प्रतिपक्षले विरोध गर्दा गर्दै यहाँबाट पास भयो भन्ने गराउँछन्। जबरजस्ती सत्तावालाहरूले त्यसलाई चाहिँ हाइकमको रूपमा चाहिँ गर्ने गरेका छन्। त्यसले गर्दा हामीले आभास के भनेको छ भने यो प्रजातान्त्रिक मुलुकको पार्लियामेन्ट होइन, यो कम्युनिस्टहरूको चाहिँ पार्लियामेन्ट हो कि 1917मा चाहिँ लेनिनले चलाएको रुसको चाहिँ हाउस हो कि जहाँ प्रतिपक्षले बोल्नै नपाइने, असहमत राख्नै नपाइने भन्ने आभास भएको छ। हो, त्यसै कारणले गर्दा काङ्ग्रेसले बोलिरहँदा पनि त्यो कुरो सुनाइ भएको छैन, काङ्ग्रेसको कुरो सुनेकै छैन, तर प्रतिपक्षमा काङ्ग्रेसले बोलेको छ। यति भयो कि प्रतिपक्ष कमजोर भयो। दुई तिहाईभन्दा बढीको सत्ता उनीहरूले हुँदा प्रतिपक्ष कमजोर भयो। प्रतिपक्ष कमजोर पक्ष भएको कारणले उनीहरूले त्यसलाई के गरे, जबरजस्ती पेलेर लाने मानसिकता राख्यो, भएको त्यति मात्रै हो।
यति ठुला ठुला इस्यु छन्, बाहिर ल्याउने यति ठुला इस्यु छन् र पनि कांग्रेसले गर्न नसके। अब आफैभित्र आन्तरिक द्वन्द्वले पनि कांग्रेसले समस्या पारिरहेको हो।
यो के हो भने कतिपय कुराहरूमा काङ्ग्रेस चुकेकै छ। जस्तो म तपाईँलाई के भन्न चाहन्छु भने भन्दा राष्ट्रमा लोकतन्त्रको निमित्त, देशको निमित्त र जनजीविकाको निमित्त जनताको एउटा अत्यन्त आवश्यक आधारभूत आवश्यकताको बारेमा जुन खालको देशमा जुन अवस्था बनेको छ त्यसको बारेमा चाहिँ काङ्ग्रेस धेरै पहिला नै सदनदेखि सडकसम्म आउनु पर्थ्यो। सदनमा जस्तो तपाईँको मूल्यवृद्धिका कुराहरू भनौँ, महँगीका कुराहरू भनौँ, एनसेलका कुरा अघि तपाईँले उठाउनुभयो, वाइट बडीको कुरा भयो, न्यारो अहिले न्यारो बडीको कुरा आएको छ, अनि 33 किलो सुनको कुरा आएको छ।
वाइट बडीकै कुरा छ।
अरू त अरू आफ्नो एउटा चेली निर्मला बलात्कार हत्याकाण्डको बारेमा जो न्याय अहिलेसम्म पाएको छैन र प्रधानमन्त्री यति शैलीसाथ भन्नुहुन्छ न्याय गर्न खोज्दा 12 वर्ष पनि लाग्न सक्छ भनेर भन्नु, सुशासन गर्ने जुन अवस्था जुन भएको छैन, सुशासनको बारेमा प्रतिपक्ष दलको हैसियतले नेपाली काङ्ग्रेसले जुन कुरा गर्नु पर्थ्यो त्यो धेरै पहिला गर्नु पर्थ्यो, त्यसमा काङ्ग्रेस चुकेकै हो।
सबैभन्दा ठुलो कुरा त सुशासनको कुरा।
तर पछिल्लो चरणमा आएर अहिले संसदीय दलको बैठक बसेर नेपाली काङ्ग्रेसले, यहाँले थाहा पाउनुभयो होला, अस्ति भर्खरै नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बसेर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसेर अब सदन र सडक चाहिँ अब नेपाली काङ्ग्रेसले थर्काउने अथवा सडकदेखि सदनसम्म अब काङ्ग्रेसले बुलन्द आवाज गर्ने भनेर निर्णय गरेको छ। र त्यसै कार्यक्रम अन्तर्गत हामीले यो जनजागरण, यो राष्ट्रिय जागरण अभियान सुरुवात गरेको र अहिले जनताको बीच हामी पसेर वास्तवमा जनताले अनुभूति के गरेको छ, सुशासनको अनुभूति गरेको छ कि छैन, केन्द्रदेखि प्रदेश, प्रदेशदेखि गाउँसम्म आउँदा स्थानीय सरकारहरूले हामीले भनेका थियौँ यो अब सिंहदरबारको चाहिँ मतलब चाहिँ शासन, सिंहदरबारको कार्यालय अब वार्डमा आउँछ, गाउँमा आउँछ भनेका थियौँ। सिंहदरबारको त्यो अफिस प्रशासन साँच्चै गाउँमा आएको छ कि छैन त भने हामीले त्यो अनुभूति गर्न जनताको घर दैलोमा आएका छौँ।
नवराजजी, तपाईँलाई म चिन्छु, लामो राजनीति गर्नुभयो।
एकदम एकदम
काङ्ग्रेस कम्युनिस्ट अहिलेको सबैभन्दा जनतालाई वितृष्णा हुने कुरा, काङ्ग्रेस भनौँ या कम्युनिस्ट भनौँ, त्यागका राजनीति पछाडि गए, ब्यागका राजनीति अगाडि गए।
एकदम एकदम।
जसले कम्युनिस्टमा जनताको बहुदलीय जनवाद थाहा छैन, काङ्ग्रेसमा समाजवाद, विवेकको समाजवाद थाहा छैन, त्यस्ता मान्छे नेता छन्, त्यस्ता मान्छे जनप्रतिनिधि छन्। अब तिनीसँग जनताले के अपेक्षा गर्ने? कि ठेक्का छ कि कतै डोजर अध्यक्ष भनौँ न, कि डोजर छ कि आफ्ना मान्छेहरूलाई ल्याएर राखेका छन्, त्यस्तासँग जनताले अपेक्षा गर्छन्, चाहे काङ्ग्रेस चाहे कम्युनिस्ट।
हेर्नुहोस् है, यो के हो भने
यो हिजो पार्टीले, मैले हजुरलाई जोड्न खोजेको, पार्टीले हाम्रा मान्छे बढी खोज्यो, राम्रा मान्छे दिएन कि, त्यसले गर्दा अहिले मुख्य ठुला दल भन्ने कमजोर भएको त होइन,
महत्त्वपूर्ण पक्ष के हो भने हेर्नुहोस् है, कुनै पनि पार्टीमा नेपाली काङ्ग्रेस त अब 7 दशकभन्दा बढी त्याग र तपस्या गरेको नेपाली काङ्ग्रेस पार्टी हो। त्यसकारणले खालि ब्यागको मात्र होइन, त्यागको पनि तपस्या गर्ने नेताहरू धेरै काङ्ग्रेसभित्र छन्। यति कुरो यहाँले भने जस्तै त्यो चाहिँ नेतृत्व गर्ने पक्षमा चुकेको होला, पुग्न नसकेको होला।
तर ती पछाडि छन्।
तर अझै पनि मैले गाउँ गाउँ हेरेँ, तपाईँकोमा धम्जा पुगेँ, धम्जामा 7 सालदेखि काङ्ग्रेसमा लागेको छैन कार्यकर्ता रहेछन् कि 3 पुस्तीय काङ्ग्रेस रहेछन् त्यहाँ। एकदमै हेर्नुहोस्, हामी बाजेको पालादेखि हामी चाहिँ काङ्ग्रेसमा लाग्यौँ भनेर भन्ने त्यहाँको कार्यकर्ता देखेँ। ठाउँ ठाउँमा अहिले पनि गाउँ गाउँमा हामी चाहिँ 7 सालको 17 सालको घटनाको चाहिँ मात्र सेरोफेरोमा भएका काङ्ग्रेसहरू हामीले त्यहाँ पायौँ। यस्तै कार्यकर्ताले काङ्ग्रेसले जीवन्तता पारेको छ होला, उहाँहरूको आवाज सम्बन्धित ठाउँमा पुग्न नसकेको होला अहिले, तर अहिले पनि गाउँमा त्यो त्यस्तो काङ्ग्रेस रहेछ। तर यहाँले भन्नुहुन्छ भने भन्दाखेरि कम्युनिस्टभित्र बसेका जो नेताहरू हुनुहुन्छ उहाँले ठुल्ठुला कुराकानी गर्नुहुन्छ। यही केपी ओली होइन, 28 सालमा सर्वसाधारण किसानको टाउको काटेर सामन्त भनेर साधारण किसानको टाउको काटेर राजनीति सुरु गरेको होइन, यही प्रचण्डहरू होइन। 14,000 भन्दा बढी सर्वसाधारण के अरे जनतालाई मारेर अथवा उनीहरूको हत्या गराएर अनि राजनीति गरिरहँदा कहाँनिर त्याग र तपस्याको राजनीति गरेको छ। तर नेपाली काङ्ग्रेसले हिजो 103 वर्षसम्म चलेको राणा शासनको विरुद्धमा सशक्त क्रान्ति गरेर त्यसलाई चाहिँ समाप्त गर्ने हैसियत र हिम्मत नेपाली काङ्ग्रेस राख्यो। त्यो मात्र होइन, 30 वर्ष पञ्चायती शासनलाई एकदमै सत्याग्रह आन्दोलनबाट यतिसम्म कि प्रतिपक्षमा रहेका कम्युनिस्ट जस्ता मिल्नै नसक्ने पार्टीहरूलाई पनि साथमा लिएर पञ्चायत ढाल्ने काम नेपाली काङ्ग्रेसको नेतृत्वले गर्यो। त्यसले पनि के देखाउँछ भने भन्दाखेरि नेपाली काङ्ग्रेस चाहे 7 सालको होस्, चाहे 46 सालको होस्, चाहे त्यसपछि आएर 62-63 सालको जनआन्दोलनसम्म आइरहँदा जङ्गलमा बसेर चाहिँ मान्छे टाउको काटेर हिँड्ने माओवादीहरूलाई पनि शान्ति प्रक्रियाको तार्किक निष्कर्षमा ल्याएर यो प्रजातान्त्रिक मूल्य र मान्यताभित्र ल्याएर जसलाई चाहिँ हामीले यो घेराभित्र ल्याएर यो प्रजातन्त्र गर्ने समय हिम्मत त गर्यो नि त।
मैले हजुरलाई जोड्न खोजेँ नमराजी, मैले जोड्न खोजेँ हजुरलाई, जसले त्याग गर्थे, हिजो जसले बुझेका थिए, चाहे कम्युनिस्टको भन्नुहोस् चाहे काङ्ग्रेसका, ती कार्यकर्ताहरू छाया परे। जो टपरटुइया थिए ती कम्युनिस्टका पनि काङ्ग्रेसका पनि माथि गए, जनतालाई चित्त बुझाउन सकेनन्, जनतालाई वितृष्णा भयो भन्न जोड्न खोजेँ मैले हजुरलाई।
तपाईँलाई एउटा कथा भनौँ। एकचोटि कलीले भगवान्सँग भनेछन्, ए प्रभु, कलियुगमा असल कुरा सबै कुरा भइदिन्छ भने मेरो कलीको त तपाईँले मलाई किन जन्म गर्नु हो? कली भनेपछि त्यहाँ त असत्य हुनु पर्यो, कली भनेपछि त्यहाँ त खराब हुनु पर्यो। त्यस कारणले प्रभु भगवान विष्णुसँग भन्नुभएको छ, तपाईँले यसै सबै सत्यको कुरो न्यायको कुरो राम्रो गरिदिनु हो भने कली किन चाहियो, मलाई हत्या गरिदिनुहोस्। त्यस कारणले गर्दाखेरि यदि यो गर्नु कली के को लागि हो भने कलीमा जसले गर्छ पाप त्यसलाई हुनुपर्छ फलिफाप भन्ने हुनुपर्छ भनेर उसले चाहिँ नि आफ्नो गराएको थियो अरे। अनि त्यही कुरा मैले यहाँलाई के जोड्न खोजेको भने भन्दा यो कलियुग हो। कलियुगमा सबै त्यागी सबै तपस्वीहरूलाई यहाँ चाहिँ नि हुन सक्छ भन्ने आधार चाहिँ नहुन पनि सक्छ। किनभने यो कली व्यवस्था हो। कली व्यवस्थामा कली समाप्त भएर सत्ययुग आयो भने हामी जस्ता त्याग तपस्या गर्ने साथीहरूको यहीँ तपाईँको भन्नुहोस् न, गोविन्द कडेल जस्ता मान्छेहरू हुनुहुन्छ बिचरा, अहिले ब्याङ्कमा जानुभएको छ। पर्वतमा हामीहरू छौँ जो जीवनको लगभग 4 दशकभन्दा बढी लागेर गइरहेका छौँ, तर पनि हामी सङ्घर्ष गरेर बसिरहेका छौँ। यो के हो भने कतै त्यही कलीको प्रभाव परेको त होइन भन्ने खालको अनुभूति भएको छ। तर हेर्नुहोस् है, हामी धर्मप्रति आस्था र विश्वास गर्छौँ, हिन्दू धर्मप्रति आस्था र विश्वास गर्छौँ अथवा बुद्ध धर्मप्रति आस्था र विश्वास गर्छौँ। सत्यमेव जयते भन्ने हाम्रो यो मेन आधारशिला हो। सत्यमा लाग्ने मान्छे एक दिन निश्चित रूपबाट त्यो प्राप्त गर्न सक्छ भन्ने आस्था र विश्वासमा। जस्तो तपाईँको हिजो भन्नुहोस् न, पञ्चायतकालमा हामी नेविसोमा लाग्दा जहाँ मण्डलीहरू हामीलाई घात गर्थे, मारपिट गर्थे, पुलिसहरूले हुँदै नहुने आरोपले हामी जेलमा थुन्थे गर्थे। कि त्यो बेला थोरै हामी अहिलेको साथीहरू हुनुहुन्छ, कति माननीय मन्त्री बनेका छन्, कसैले मन्त्री बन्ने आशा थियो, कसैलाई माननीय बन्ने आशा थियो, कसैले यो देशमा प्रजातन्त्र बन्ने आशा थियो, थिएन। तर हामी लगातार लागेका थियौँ, यो देशमा प्रजातन्त्र ल्याउनुपर्छ, निस्वार्थ रूपले लागेका थियौँ र हामी लडेका थियौँ, भिडेका थियौँ। त आउँदो रहेछ नि त।
हामी नभए पनि देश बन्नुपर्छ भन्ने, देश बन्नु।
हामी नबने पनि देश बन्नुपर्छ, जनताले अधिकार प्राप्त गर्नुपर्छ, यो नेपाल सुखी हुनुपर्छ, आर्थिक रूपबाट सम्पन्न हुनुपर्छ, राजनीतिक अधिकार प्राप्त गर्नुपर्छ, सामाजिक न्याय पाउनुपर्छ, कानुनी अधिकार पाउनुपर्छ, स्वतन्त्रता प्राप्त गर्नुपर्छ, मौलिक अधिकार हुनुपर्छ भनेर लड्ने गर्दा आखिर प्राप्त हुँदो रहेछ नि त। त्यसकारणले म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्छु भने भन्दा, देर आए दुरुस्त आए भन्ने हुन्छन्, जनताले सुख पाउँछन्, जनताले आफ्नो अधिकार प्राप्त गर्छन्। अवस्था यति हो कि अन्यायको विरुद्धमा हामी बोल्न सक्नुपर्छ, लड्न सक्नुपर्छ। त्यो अवस्था बागलुङ भगवती माईले प्रदान गरून् यो बागलुङ जिल्लामा र त्यो अन्यायको विरुद्धमा वर्तमान यहाँका नगरपालिकाले, यहाँका गाउँपालिकाहरूले जो सरकारमा बसेकाहरूले जुन खालको विथिति बनाएको छ, कर प्रणाली बनाएको छ, अनावश्यक जनतालाई दुःख दिने गरेको छ, साना साना कुराहरू भनौँ न योजना दिएको छ, योजना फारफोर गर्दा कुनै पनि कामै नगरेर फारफोर गरेको छ सम्म फेला पारियो। यस्ता खालका विकृति र विसङ्गतिको विरुद्धमा यहाँको जनता उठ्नुपर्ने अवस्था छ।
तर नगर काङ्ग्रेस किन बोल्दैन भने क्या हजुरले भन्नुभयो नि त, काङ्ग्रेस छ होला नि त नगर त, बागलुङमा पनि काङ्ग्रेस छ होला, नगरपालिकामा पनि काङ्ग्रेस छ होला, बरु बागलुङमा त नेकपाले गएर ताला लगाइदिए, काङ्ग्रेस कहाँ हराएको छ भने बागलुङमा छ कि छैन बागलुङमा काङ्ग्रेस?
त्यही भएर त हामी जागरण गर्न आएको हो। कहाँ छ काङ्ग्रेस? उठ, जाग हे जाग हे काङ्ग्रेस, जाग हे जाग, जनताको अधिकारको लागि जाग। किनभने यो देशमा प्रजातन्त्रको संरक्षण समर्थन गर्ने काङ्ग्रेस नै हो। उठ, हामी जागरण गर्न आएको के भने हामी जागरण गर्न आएकै के हो भने
नेकपाले प्रतिपक्षको भूमिका निभाएको देखिन्छ कि यो हेर्दा हजुरले भन्नु
होइन। किन अब त भन्नु एकचोटि के भन्थ्यो भने प्रतिपक्षको दलको हैसियतले काङ्ग्रेसले किन उठायो, भीम रावलले कसले कसले उठाउने तपाईँले खोइ भन्ने कुरा गरेको थियो। अहिले बोलेछ नि त पार्लियामेन्ट र सदनमा काङ्ग्रेसले बोलेको छ नि त। त्यो यहाँ पनि अहिले चाहिँ नेपालकै अथवा राप्रपाले बोल्यो होला, तर के हो नि भन्दा अब काङ्ग्रेसले यहाँ पनि बोल्ने पक्षमा आएको छ। त्यसैको निमित्त यो जागरण हामीले सुरुवात गरेको। जनता तपाईँहरू उठ्नुहोस्, स्थानीय तहबाटै उठ्नुहोस्, तपाईँप्रति भएको अन्याय, तपाईँहरूप्रतिको अत्याचार, तपाईँहरू विकासको अवरोधी बनेका तत्त्वहरूको विरुद्धमा तपाईँहरू जाग्नुहोस् भनेर हामी जागरण कार्यक्रम लिएर आएको हो नि त।
के छ, कस्तो छ जनताका गुनासो के छन्, कस्तो छ भन्नुभयो?
बिस्तारै जाग्छ त। एकदमै गुनासो, यति धेरै गुनासो हामीले पायौँ, यति धेरै गुनासो पायौँ। काङ्ग्रेसभित्रको कुरा पनि धेरै कुरा आएको छ। तपाईँहरू काङ्ग्रेस यो गल्ती गर्यो, यो गल्ती गर्यो, त्यो गल्ती गर्यो भन्ने धेरै कुरा आएको छ। सँगसँगै नगरपालिकाले, गाउँपालिकाले यो बदमासी गर्यो, त्यो धेरै कुरा आएको छ। तपाईँको हेर्नुहोस् त, उसमा त अब यस्तो अवस्थामा पुगेको छ भीम पोखरामा, त्यहाँको जनताले, त्यहाँको चाहिँ गाउँपालिकाले योजना ल्याएर पैसा चाहिँ एक पैसा खर्च गर्दै नगरिकन त्यहाँ चाहिँ श्रेष्ठ मिलाएर पैसा खाएको रहेछ। त्यहाँ उहाँले अख्तियारमा पनि मुद्दा हालेको छ। सँगसँगै उहाँले अब पुरा तालाबन्दी, त्यहाँ के गर्नुपर्छ, के पैसा ल्याउनुहोस्, होइन भने हामी छोड्दैनौँ, आवश्यक पऱ्यो भने हामी सङ्घर्ष गर्छौँ, आन्दोलन गर्छौँ, तालाबन्दी गर्छौँ भन्ने सम्ममा कुरा आएको रहेछ। हामी भर्खरै त्यहाँ भीम पोखरा पुगेर आयौँ, त्यहाँ त्यस्तो खालको अवस्था सिर्जना भएको छ। बिस्तारै यो क्रम अरू अरू वार्डमा पनि जाँदैछ। त्यसको लागि हामी सचेतना, त्यसको लागि जागरण, त्यसको लागि सशक्त बुलन्द आवाज गर्न कार्यकर्ताहरूलाई एक काइन्ड अफ प्रशिक्षण जस्तो भनौँ न दिएर हामी आइरहेका छौँ र अत्यन्त फ्रुटफुल भएको छ यो।
झन्डै अब समापनको समय पनि हो जस्तो लाग्छ होइन, अब भोलि समापन हो
भोलि समापन,
यो चरणको, भोलि अन्त्य कस्तो बागलुङ बजारमा जमघट गर्दै हुनुहुन्छ।
अन्तिम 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 छ नि बागलुङ बजारमा जान। हजुर हजुर,
अन्त्यमा छौँ, के छ नवाजी अन्त्यमा हामीलाई हेरेर
हामीले जनताको र पार्टीको भित्रको अवस्था, अनि वर्तमान सरकारले गरेको कुकृत्यहरू, विकृत विसङ्गतिको विरुद्धमा सरकारले जुन खालको चाहिँ मतलब यो चाहे महँगी बनोस्, चाहे व्हाइट बडी बनोस्, न्यारो बडी बनोस्, सुनकाण्ड बनोस्, ललिता निवास प्रकरण भन्नुहोस् अथवा निर्मला हत्याकाण्डको भन्नुहोस् अथवा यो विभिन्न के अरे कालीगण्डकी प्रोजेक्टहरूको कुराकानी सबै कुरा भन्नुहोस्, जुन सरकारले गरेको छ हामीले विरोधलाई विरोध गर्न खोजेका होइन। सरकार सचियोस् र सरकारले सुशासन गरोस्, हामी असल प्रतिपक्षको हैसियतले सरकारलाई सही बाटोमा डुलाउन चाहिँ हामीले गर्नुपर्छ भन्ने मूल्य र मान्यता हामी राख्छौँ। त्यस कारण सरकार सचियोस् भन्नको निमित्त हामीले व्यापक रूपबाट भोलि यो चाहिँ पहिलो चरण हामीले वैशाख 25 देखि जेठ 25 सम्म गरेका थियौँ। दोस्रो अहिले हामीले चाहिँ 15 दिने प्रोग्राम लिएर भोलि यो बीपी विश्वेश्वर प्रसाद कोइरालाको जन्मदिन भादो 24 देखि लिएर हामी भोलि 7 गते यसको अन्त गर्दैछौँ र सशक्त रूपमा वर्तमान सरकारले गरेका, वर्तमान गाउँदेखि केन्द्रसम्मका सरकारले गरेका जो विभिन्न विकृत र विसङ्गति गलत प्रवृत्तिको विरुद्धमा जनता उठेर उनीहरूलाई सच्चिनको निमित्त आग्रह गर्नको निमित्त हामीले यो सशक्त विरोध जुलुस गरेको त्यो हामीले गर्दैछौँ। हामीलाई विश्वास छ यो हाम्रो विरोध प्रदर्शनले, यो हाम्रो जनजागरण कार्यक्रमले, यो वर्तमानसँग जनतालाई यो हामीले अलिकति जागरण बनाएर गर्नेकोले निश्चित रूपमा सरकारलाई धेरै कुरा सोच्नु पर्ने बाध्यता लाउनेछ। सरकार बाध्य बन्न सही ट्र्याकमा आउनुपर्ने बाध्यता हुनेछ। अन्यथा हेर्नुहोस्, यदि यो सरकार त्यो गर्दा पनि भएन भने नेपालको इतिहासमा हिजो हामीले राजालाई भन्ने गरेका थियौँ, ए राजा तिमी सच्यौ, प्रजातन्त्रमा हत्या नगर, यदि प्रजातन्त्रमा हत्या गर्यौ भने कु गर्यो नि त, प्रजातन्त्र हत्या गर्यो नि त, शेरबहादुरलाई कु गरेर पञ्चायत के राजाले शासन लियो नि। त्यो बेला हामीले भनेका थियौँ संसारमा राजा भनेको केवल तासमा मात्रै चारवटा बादशाह छन् र इतिहासको पन्ना खुलिराख्दाखेरि अब लाइब्रेरीको क्याटलगमा राजसंस्था हुनेछ भनेर हामीले भन्दा हामीले उडाएका थिए। आज त राजसंस्था लाइब्रेरीको क्याटलगमा छन् त चारवटा तास भने जस्तै। त्यही आज हामी भन्छौँ कम्युनिस्ट साथीहरूलाई, संसारभरि समाप्त भएको कम्युनिस्ट हे मित्रहरू, तपाईँहरू सोचिनुहोस्, प्रजातान्त्रिक धारामा आउनुहोस्, होइन भने विश्वका अरू देशमा जस्तै भोलि यो कम्युनिजम भन्ने, कम्युनिस्ट पार्टी भन्ने नेपालमा कुनै जमानामा थियो भनेर राजसंस्था समाप्त भएर चाहिँ जनताले राजसंस्था समाप्त भए जस्तो गरेर जनताले समाप्त गर्ने छन् र त्यो बेला कम्युनिस्ट पार्टी कहाँ भनेर फेरि इतिहासको पन्नामा लाइब्रेरीको क्याटलगमा खोज्नु पर्ने अवस्था नहोस्। हामी सुझाव दिन चाहन्छौँ केपी ओली सरकारलाई, कम्युनिस्टको वामपन्थी सरकारहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँ सच्चिएर आउनुहोस्। जनताको नेपालको संविधान अनुसार लोकतान्त्रिक संविधान अन्तर्गत बनेको संविधान सभाबाट बनेको लोकतान्त्रिक संविधान अनुसार बनेको सरकार लोकतान्त्रिक विधि र पद्धतिभित्र आएर तपाईँले आउनुहोस्, हाम्रो आग्रह छ। त्यही अनुरूप पनि देशमा सुशासन कायम गर्नुहोस्, हाम्रो हार्दिकता छ। त्यही भनेर हामी चाहिँ आज यो जनजागरण गर्न आएको हौँ।
यस्तो हुनुहुन्थ्यो समय र संवादको लागि धन्यवाद।
धन्यवाद दिन्छ। हामीले यहाँलाई धौलागिरी टेलिभिजनमा धन्यवाद दिन चाहन्छु। अलिकति भए पनि हाम्रा विचारहरू, हाम्रा भावनाहरू जनताको बीचमा कमसेकम सुनाउने, सम्प्रेषण गर्ने र कमसेकम हाम्रो विचारहरू जुन हामीले भन्न पायौँ यो अलिकति भए पनि जनताको बीचमा जुन पुर्याइदिने व्यवस्था धौलागिरी टिभीले गरिदिनु भयो, एकदम म आभार व्यक्त गर्न चाहन्छु। र तपाईँको धौलागिरी टिभी अझ योभन्दा बढी प्रगति होस्, अझ यसले अझ राम्रो राजनीतिक संवादहरू गर्न सकोस्, म एकदम धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि आउँदो नजिकै दसैँ आइरहेको छ, दसैँको सन्दर्भ सबैलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। धन्यवाद। जय नेपाल।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेपाली कांग्रेसका नेता, निकै पुरानो राजनीति गर्नुभएको, झन्डै 4 दशकदेखि नेपाली कांग्रेसको राजनीतिमा हुनुहुन्छ, नेता हुनुहुन्थ्यो नवराज गुरुङसँग हामीले कुराकानी गरेका थियौँ। अर्को साथ हामी अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।